दर्शकबिन, बाग्लुङ जिल्लाबाट एउटा दुःखद खबर। तपाईँ कहाँ जाँदै हुनुहुन्थ्यो र कस्तो अवस्थामा?
नै म त्यहाँ मन्दिरबाट जाल खेल्दै आएको थियो।
हजुर,
आएर यहीँबाट अल्लो ठुलो खोलातिर आएर जाल खेल्छु भन्दाखेरि सामुन्ने आएर देखेँ।
यहाँको दृश्य देखिराखेको छु र मैले चाहिँ सबलाई नजिकैबाट तपाईँलाई भिडियोमा कैद गर्न सकिराखेको छैन, किनभने तपाईँलाई देख्न अप्ठ्यारो हुन सक्छ।
भूमि प्राविको टिचर पनि हुनुहुन्छ र उहाँ चाहिँ पण्डित पनि हुनुहुन्थ्यो।
ए, उहाँको नाम चाहिँ?
उहाँले चाहिँ उहाँको नाम परमानन्द सुवेदी, वर्ष 44 वर्षको हुनुहुन्छ।
हजुर
उहाँको 3वटा छोरा र श्रीमती हुनुहुन्छ।
हजुर। दर्शकबिन, बाग्लुङ जिल्लाको गलकोट नगरपालिका वार्ड नम्बर 11 रिगा फेदीमा एकजना पुरुषको शव फेला परेको छ। नमस्कार,
हजुर नमस्कार, मेरो टेकनाथ शर्मा।
तपाईँको नाम? टेकनाथ शर्मा।
हजुर
अनि भर्खरै यहाँ एउटा शव भेटियो होइन, तपाईँ चाहिँ केही दिन पहिलेदेखि नै एकजना पुरुषको शव खोज्दै हिँड्नु भएको रहेछ।
हजुर हजुर
यहाँ तपाईँले आफ्नो शवको पहिचान गर्नुभयो?
हजुर।
ए, खासमा त्यो उहाँको मृत्यु चाहिँ के कारणले भयो थोरै बताइदिनुहोस् न।
उहाँ चाहिँ भूमि प्राविको टिचर पनि हुनुहुन्छ र उहाँ चाहिँ पण्डित पनि हुनुहुन्थ्यो।
ए, उहाँको नाम चाहिँ?
उहाँले चाहिँ उहाँको नाम परमानन्द सुवेदी, वर्ष 44 वर्षको हुनुहुन्छ।
हजुर
उहाँको 3वटा छोरा र श्रीमती हुनुहुन्छ।
हजुर हजुर
उहाँको जस विवाहदेखि नै मैले बुझ्दा मेरो फुपूको के अरे पला नाति हुनुहुन्छ उहाँ।
हजुर
उहाँ चाहिँ विवाहदेखि नै अथवा पारिवारिक हिसाबमा उहाँलाई चाहिँ कुनै असन्तोष भएको महसुस गरेको थिएँ मैले।
हजुर हजुर हजुर।
त्यस पछाडि उहाँले औषधि नियमित आफ्नो उसको लागि औषधि नै सेवन गरिराख्नु भएको, डिप्रेसनको औषधि खाइराख्नु भएको।
भनेपछि डिप्रेसनको औषधि खाइरहनु। हजुर
उहाँ जुन दिन 24 गते उहाँ हराउनु भयो, 24 गते बिहान चाहिँ सोमबारीको व्रतको लागि जानुभएको रहेछ। व्रत सिद्धाएर आएर घर खाना खानुभएको।
हजुर
खाना खाइसकेपछि एकछिन आराम गर्नुभएछ।
हजुर
त्यस पछाडि आफ्नो पकेटबाट 2500 पैसा, त्यस पछाडि गएर मोबाइल त्यही बिस्तारामा राखेर, त्यस पछाडि दिउँसोको चिया खाएर त्यहाँ 3 बजे निक्लिनु भएको अरे।
हजुर
3 बजे निक्लिसकेपछि उहाँ चाहिँ जाँदै गर्दा नरैठाँटी नेर पुग्दा उहाँका भाइले नै देख्नुभएको।
हजुर।
नरैठाँटीदेखि थोरै माथि दुधेलाबाटी जाने क्रममा जाने बाटोतिर लाग्नुभएछ उहाँ। त्यसैको 10-15 मिनटमा लास आइहालेछ, भनौँ न मान्छे आइहाल्यो। तर को आयो भन्ने कुरो थाहा भएन, सबैले दुधेलाभाटीबाट लास आयो भन्ने खालको कुरो भयो। उहाँ चाहिँ हराउनु भयो, उहाँ नै हो भन्ने खालको भएन। त्यस पछाडि त्यहाँ पनि अब सबैले उद्धारका लागि कोही नै भनौँ न जुटेनन् त्यहाँको जनसमुदाय अथवा प्रशासनलाई थाहा पनि भएन।
कसको शव भन्ने ठ्याक्कै थाहा पनि भएन।
त्यसले गर्दा त्यस पछाडि हल्ला हुँदै गऱ्यो, लास चाहिँ बगाउँदै गऱ्यो। हटिया आउँदा पनि हटिया पनि देख्नुभएको रहेछ होइन। हटियामा पनि अब फोटोसोटो खिच्ने क्यार्ने कार्यक्रम भयो। त्यस पछाडि त्यहाँ लासलाई उद्धार गर्ने कोही नै भएन।
हजुर हजुर।
बाँसखोला म स्वयं त्यो कादुरीको पुलबाट मैले हेर्दा उहाँलाई चाहिँ बगाएको देखिरहेको थिएँ। त्यसपछि त्यहाँदेखि तल अब कहाँ पुग्यो, बेलुका लगभग 6-7 बज्न लागिसकेको थियो। त्यसपछि हामी त्यस दिन चाहिँ खोजी कार्य चाहिँ स्थगन गरियो र हिजो यहाँ आएर तपाईँको मजुवासम्म पुगेर फर्केको।
भनेपछि हिजो पनि तपाईँ यहाँ हुनुहुन्थ्यो?
यहाँ आर्मी प्रशासन लगायत सबै आएर यहाँसम्म आएर फर्केको।
ए
आज चाहिँ हामी माथि तपाईँको यो हाइड्रो पावरको जुन ऊ छ त्यो पोइन्टदेखि माथितिर खोज्दै जाने क्रममा यहाँ चाहिँ फेला पर्नुभयो एकजना मान्छे भन्ने कुराले आउँदै गर्दा यो हाम्रै सब भएको पहिचान भएर अब अहिले चाहिँ अब यसैको लागि तयारी हुँदैछ भन्नु पर्यो।
हजुर। ए, भनेपछि उहाँ कति उमेरको भन्नुभयो?
44 वर्ष।
ए, 44 वर्ष। अनि जस्तै सुरुमा चाहिँ जस्तै 15 मिनटपछि त्यो उहाँको जस्तै उहाँले आत्महत्या गरेको तपाईँलाई?
एकदम एकदम उहाँले चाहिँ आफै आत्महत्या गर्नुभयो भन्ने खालको लाग्छ हामीलाई पारिवारिक हिसाबमा, अथवा तुरुन्तै देखेको ठाउँ अब खोलाको तिरैतिर लाग्नुभएको थियो र उहाँ 10-15 मिनटपछि लास आइसकेपछि र उहाँ नै भएको कारणले अब यो आत्महत्या उहाँ स्वयं आफै गर्नुभयो भन्ने खालको कुरो।
जस्तै अब आफू चाहिँ एउटा विद्यालयको शिक्षक होइन, आफू पण्डित पनि हुनुहुँदो रहेछ।
हजुर
अब त्यस्तो शिक्षित व्यक्तिले चाहिँ त्यस्तो आत्महत्या गर्नुपर्ने अवस्था अनि पारिवारिकबाट त्यस्तो के रहेछ, केही तपाईँले शङ्का पाएअनुसार?
होइन, पारिवारिक त्यस्तो टर्चर चाहिँ उहाँको केही थिएन, तर उहाँको आफै साइकोलोजिकल म चाहिँ भनौँ न अथवा परिवार यस्तो भइदियो हुँदो अथवा केही आफ्नो चाहना थियो होला जस्तो लाग्छ मेरो बुझाइमा। तर पारिवारिक टर्चर यताउता नै कि उहाँको आफ्नै हिसाबले बरु पारिवारिक त उहाँले टर्चर दिनुहुन्थ्यो रे भन्ने सुन्छु मैले भन्दा, उहाँलाई चाहिँ परिवारबाट टर्चर थिएन।
ए, अनि छोराले छोरीहरूले के के गर्नुभयो?
छोरा 3 भाइ छोरा, एउटा चाहिँ 12 भ्याउनु भएको छ, एउटा 11, एउटा अहिले भर्खरै एसईई दिने हो।
भनेपछि आज कति दिनपछि भेटाउनु भयो सबलाई?
24 भनेपछि आज हामी 26, 3 दिनमा।
ए, 3 दिनमा।
हजुर हस् हस्, धन्यवाद।
हस्, हुन्छ, जानकारीलाई तपाईँ धन्यवाद छ। दर्शकबिन, तपाईँले यहाँको प्रकृति हेरिसक्नु भएको छ र सँगै यो दरम खोलाले बगाएको एउटा शव र शवको यहाँनिर भर्खरै भेटिएको छ र अहिले चाहिँ शवलाई चाहिँ पहिचान गरिसके पछाडि सम्बन्धित ठाउँमा चाहिँ लैजाने क्रम जारी नै छ र आज म तपाईँलाई यहाँको दृश्य देखिराखेको छु र मैले चाहिँ शवलाई नजिकैबाट तपाईँलाई भिडियोमा कैद गर्न सकिराखेको छैन, किनभने तपाईँलाई देख्न अप्ठ्यारो हुन सक्छ। सुरुमा शवलाई देख्नुहुने जुन व्यक्तिसँग पनि म कुराकानी गर्ने प्रयास गर्छु। तपाईँको नाम?
कृष्ण कुमार।
ए, तपाईँले चाहिँ यहाँ भर्खरै यहाँ शव भेटाउनु भएको रहेछ।
हजुर।
तपाईँ कहाँ जाँदै हुनुहुन्थ्यो र कस्तो अवस्थामा?
नै म त्यहाँ मन्दिरबाट जाल खेल्दै आएको थियो, आएर यहीँबाट अल्लो ठुलो खोलातिर आएर जाल खेल्छु भन्दाखेरि सामुन्ने आएर देखेँ।
हजुर।
सामुन्ने आएर देखेर त्यहाँबाट फेरि यहाँबाट फर्केर गएर त्यहाँ दाइ हुनुहुन्थ्यो, त्यहाँ पुलमुख, त्यहाँ चार्जर लगाउन आउनुभएको थियो।
ए, तपाईँ
त्यहाँ गएर दाइलाई भनेर त्यहाँ लास छ भनेर भन्यो।
ए, अनि कस्तो अवस्थामा देख्नुभयो तपाईँले त्यो शवलाई?
म यस्तो देखेँ, हेर्नुहोस्।
ए, अनि अवस्था यस्तै थियो होइन?
हजुर, त्यो देख्ने बित्तिकै म जाल खेलेन, यहीँबाट फर्केर गएर त्यहाँ दाइलाई भनेको।
ए, तपाईँ तर्सिनुभयो देख्दा है?
हजुर, झसङ्ग भयो। त्यहाँबाट फेरि गएर भनेको।
ए, हस्, धन्यवाद।
हजुर।